नमस्ते है सबैजनामा। म आज चाहिँ मेरो एन्जाइटीको स्टोरी सेयर गर्न चाहन्छु यहाँ चाहिँ है। अब धेरैलाई यस्तो भएको होला, मलाई चाहिँ एकदम कस्तो भयो हैन, भइरहेको छ भनौँ न, अझ चलिरहेको छ मेरो एन्जाइटी। तर मैले एउटा चाहिँ के प्रण लिँदैछु भने हामी एन्जाइटी जतिलाई भएको छ नि हैन, सबै एक हौँ न हैन, जतिजना कनेक्ट हुन सकिन्छ हैन, हामी एकटै भएर सबका काउन्सिलिङहरू एकले अर्कालाई हैन, मेरो यस्तो भएको छ, तिम्रो यस्तो भएको छ हैन, हामी चाहिँ एक ढिक्का भएर चाहिँ यसलाई चाहिँ हराउनु पर्छ जस्तो लाग्छ है। त्यही भएर चाहिँ मैले यो एउटा युट्युब बनाएर यहाँबाट चाहिँ सेयर गर्न खोजिरहेको छु। मैले यहाँबाट पैसा कमाउनको लागि त्यस्तो केही गरौँला हैन, यसले म भोलि ठुलो ब्रान्ड बनाउँछु, पैसा कमाउँछु भनेर होइन है। भोलि गर्दै जाँदाखेरि अरू कुराहरू कनेक्ट हुँदै गयो भने हैन, सबैजना ग्रुप कनेक्ट हुँदै गयो भने, अरू अरू कुरा भयो भने थाहा भएन हैन। अहिले चाहिँ मेरो पर्पोज चाहिँ के छ भने मलाई एन्जाइटी भएको छ, मलाई कति गाह्रो भयो हैन, यो कुराहरू चाहिँ म सेयर गर्न चाहिरहेको छु। मलाई कसरी अब कति गाह्रो, के के सिम्टम भइरहेको छ, हरेक कुरा कसरी मैले अब ट्याकल गर्दैछु हैन, आफूलाई कसरी सम्हाल्दैछु र तपाईहरुले आफूलाई कसरी सम्हालिरहनु भएको छ कमेन्ट गर्नुहोला। अथवा म गलत प्र्याक्टिसमा पो छु कि है, मलाई थाहा छैन है, मैले कसरी निस्किने थाहा छ तर निस्किन सकेको छैन है, त चलिरहेको छ। पहिलाको दिनभन्दा चाहिँ म अलिकति सहज सहज हुँदै गइरहेको छु है। म आफ्नो स्टोरी चाहिँ हजुरहरूमा आज भन्छु हैन, तपाईहरुको कस्तो भएको थियो हैन, तपाईहरुले पनि सेयर गर्न सक्नुहुन्छ। म एउटा वाट्सएप ग्रुप पनि बनाउँदैछु हैन, बनाउने सोचेको छु। अब साथीहरू जोडिनु भयो भने चाहिँ वाट्सएप ग्रुप पनि बनाउँछु म। वाट्सएप ग्रुपमा हामीले आफ्ना मनका कुराहरू सबैले सेयर गरौँला है, कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ सेयर गरेर चाहिँ सबैको मन हलुका हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले यो युट्युबबाट चाहिँ हामी एन्जाइटी भएकाहरूलाई चाहिँ धेरैलाई चाहिँ हैन, धेरै त धेरै माथिल्लो स्टेजमा हुनुहुन्छ होला, म चाहिँ भर्खर सुरु भइरहेको छ एन्जाइटी। अब यसलाई चाहिँ मैले चाहिँ के प्रण गरेको छु भने हराउँछु म, साथसाथै मसँग अरूजना पनि कनेक्ट गरेर एन्जाइटी नै भएका साथीहरू कनेक्ट गरेर हैन, उहाँहरूलाई सबैलाई सँगै हामी हैन मिलेर चाहिँ यसलाई योबाट चाहिँ आउँ निस्किनुपर्छ बाहिर भन्ने चाहिँ सोचेको छु है त। अब एन्जाइटी के कस्तो हैन, त्यहाँतिर अब त्यो डेफिनेसनतिर जानुभन्दा हैन त्यो मलाई थाहा छैन हैन, धेरै कुरा केही कुरा थाहा होला नि, त्यो आवश्यक पनि छैन आज हैन। मैले चाहेको चाहिँ के हो भने आज म एन्जाइटीको जर्नी भन्छु, मेरो एक दिन दुई दिनको हैन, अब के के भयो, कसरी मलाई एन्जाइटी सुरु भयो है त। एन्जाइटी हुने पनि मान्छेको इन्ट्रेस्टिङ हुँदो रहेछ क्या, कहिले कसलाई कुनै तरिकाले हुँदो रहेछ, कुनै कसैलाई कुनै तरिकाले हुँदो रहेछ। मलाई चाहिँ कसरी भयो भन्नुहुन्छ भने म एउटा किरा मार्ने औषधि हुन्छ नि हैन, त्यो स्प्रे चाहिँ युज गर्दै थिएँ। धेरैमा घरमा चाहिँ धेरै किराहरू भयो हैन, यिनीहरूलाई मार्नुपर्छ भनेर चाहिँ स्प्रे युज गर्दै थिएँ हैन। यस्तो कपबोर्ड हुँदैन दराज जस्तो, त्यो भित्र चाहिँ स्प्रे हान्दै थिएँ। त्यो स्प्रे हानेपछि चाहिँ त्यो कपबोर्डमै टाउको हालेको थिएँ कि हैन, त्यो हाली टाउको त्यहीँ भित्र भएको भएर त्यसको राख चाहिँ मेरो अरू बेला नि हानिरहेकै हो, नहाने त होइन हैन। राख चाहिँ मेरो नाकमा गयो हैन, सबै त्यो अक्सिजन भनौँ न, अब जे पनि अब अक्सिजन लियो सास फेर्दाखेरि चाहिँ छिर्यो क्या। छिरिसकेपछि अनि मलाई हल्का चक्कर लाग्यो, चक्कर लागेर ढल्छु कि जस्तो फिल भयो हैन। अनि मैले हत्तनपत्त त्यो छोडेर अर्को कोठामा गएँ, पानी खाएँ चिसो। मैले के दिमागमा गयो भने ओहो मेरो प्रेसर लो भयो कि क्या हो हैन भनेर हत्तनपत्त नुन हालेर एउटा ग्लासमा नुन हालेँ, नुन पानी खाएँ। मलाई यतिसम्म गाह्रो भएको थियो कि नुन पानी पनि हाल्न सक्दिनँ कि क्या हो, म ढल्छु होला यहीँ भन्ने जस्तो चाहिँ फिल आएको थियो। यहीँ ढल्छु होला, हतार हतार हालेँ हैन, त्यही पनि आँखा चिम्म चिम्म गर्दै गर्दै आफ्नै घरमा कहाँ छ भन्ने थाहा भयो नि त हैन, छ भनेर भएको भएर चाहिँ मैले हालेँ र पानी पिएँ। पानी पिइसकेपछि आधी घन्टा जति भयो त्यही चक्कर लागिरहेछ मलाई हैन, यस्तो भयो किन यस्तो भयो भनेर हैन। अब चक्कर लागिरहेको थियो, म अब यति हान्दा त नहुनु पर्ने भनेर ल यसैले होला केही छैन भने। अनि मैले चाहिँ बेलुका गएर चक्कर त लाग्यो हैन, हुन त यस्तो ब्लड प्रेसरले पनि त हुनसक्छ नि त, अब यो चक्कर यो त लागेकै हो, भए पनि यति सहजै चाहिँ मलाई किन छोयो त। अनि म अब ड्रिङ्क्सहरू केही गर्दिनँ है, यो पनि भन्छ ड्रिङ्क्स स्मोक के पनि गर्दिनँ है त।
त्यही पनि हुन त हो, म केही नखाने भएर छोयो होला भन्ने भयो होइन। अनि त्यसपछि मैले ब्लड प्रेसर चेक गरेँ बेलुका सुत्ने बेला। अनि ब्लड प्रेसर चेक गर्दा चाहिँ 107/77 कति थियो है, 77 77 कति थियो, यस्तै 80 चाहिँ पुगेको थिएन। अनि त्यसपछि ओहो प्रेसर त लो रहेछ यार, त्यही भएर ढल्नै लाएर छु म त, नत्र यतिर नछुनु पर्ने मलाई भने। अनि भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ म सबै बाथरुम गएँ। अनि बाथरुम गएर खाना खाँदै थिएँ, अफिस जान रेडी हुन्छु भनेर खाना खान लागेको। खाना उभिएर मैले एक गाँस मुखमा हालेको थिएँ होइन, टेबलमा लाँदा लाँदै एक चम्चाले चाहिँ एक चम्चा मुखमा हालेको थिएँ र मलाई झम्म रिँगाटा लाग्यो। झम्म रिँगाटा लागेर लड्नै खोजेँ, सेम त्यस्तै भयो है, लड्नै खोजेँ। अनि चाहिँ हतार हतार फेरि नुन पानी खान्छु भनेर हतार हतार मैले नुन ग्लासमा हालेँ। त्यो हाल्दा पनि मलाई चाहिँ म ढलेँ, ल ढलेँ है, मलाई कसले हस्पिटल लान्छ भन्ने चाहिँ भयो। अनि म धेरै गाह्रो क्या, चिटचिट पसिना आयो। त्यसपछि एकदम गाह्रो भए जस्तो चाहिँ फिल भयो मलाई होइन, एकदम आत्तिएँ कि। अनि त्यसपछि मैले आएँ, खाटमा बसेँ। अनि फेरि ब्लड प्रेसर चेक गरेको, ब्लड प्रेसर चाहिँ मेरो चाहिँ 140/95 थियो है, 95 थियो। अनि त्यसपछि फेरि एकछिनपछि प्रेसर चेक गरेको 150/95 छ। अनि फेरि चेक गरेँ एकछिन, त्यस्तो भनेको मतलब मैले 15 मिनटको भित्रमा धेरैचोटि गरेँ होला है। गरेँ त अब मलाई चाहिँ अब चट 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 पसिना आउँछ, ओहो मलाई हार्ट एट्याक भयो होइन, यस्तो भयो त्यस्तो भयो। अब चाहिँ मलाई धेरै कुराहरू मनमा खेल्न थाल्यो। ल धेरै गाह्रो भइसकेपछि अब मैले के गर्ने भन्दा अनि म चाहिँ विदेशमा छु है त, नेपालमा छुइनँ। विदेशमा भएको भएर अब हस्पिटल सर्च गर्नु पऱ्यो कहाँ छ भनेर एउटा सोधेँ, मेडिकल यहाँ छ भने त्यहाँ गएँ। त्यहाँ चाहिँ मलाई अपोइन्टमेन्ट दिएन। तिनीहरूले चाहिँ मलाई के भन्यो भने अपोइन्टमेन्ट चाहिँ भोलिको मात्रै छ, आज छैन। अनि मैले भने म चाहिँ पेमेन्ट जति पनि गर्छु, मलाई अहिले चेक गराउनु चाहियो, डक्टर चाहियो भने उनीहरूले तपाईँले जति पेमेन्ट गरे पनि सम्भव छैन भन्नुभयो होइन। त्यसो गरिसकेपछि म अब सरकारीमा जानु पऱ्यो भनेर सरकारीमा गएँ, त्यहाँ त लिन्छ होला भनेर सरकारीमा गएँ। सरकारीले पनि होइन, यहाँ तपाईँ अर्को ठुलो हस्पिटल जानु, त्यो चौकी के अरे हाम्रो गाउँघरतिर हुन्छ नि वडाको नर्मल डिस्ट्रिक्ट पनि होइन, त्यो नर्मल स्वास्थ्य चौकी टाइपको थियो क्या होइन। त्यहाँ त हुन्छ काम, यहाँको चाहिँ स्वास्थ्य चौकीमा पनि धेरैवटा कामहरू हुन्छ है। हुन चाहिँ गएर लिएन मलाई होइन, लिन्छ यहाँ कस्तो के कस्तो त्यस्तो चक्कर यहाँ त्यहाँ, राम्रो त ठुलो हस्पिटल गए हुन्छ भनेर पन्चाउन खोज्यो त्यहाँबाट। अनि मलाई रिस उठेर त्यहाँबाट म चाहिँ के गर्ने भने एकजना हाम्रो बस हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, के गरौँ भन्यो। उहाँले चाहिँ एउटा हस्पिटलमा जाऊ, डिस्ट्रिक्ट लेभलको हस्पिटल रहेछ क्या त्यो, ठुलै रहेछ जे होस् भनौँ न, त्यहाँ जाऊ, 24 घन्टा त्यहाँ इमर्जेन्सी हुन्छ भन्नुभयो। त्यहाँ गएँ इमर्जेन्सीमा। इमर्जेन्सीमा गइसकेपछि मलाई टेस्टभित्र लगेर उनीहरूले ब्लड प्रेसर चेक गर्यो। ब्लड प्रेसर चेक गरेर चाहिँ 130/80, 82 कति थियो होइन। अब एकदम राम्रो छ ब्लड प्रेसर, त्यो टेन्सनको कुरै छैन भन्नुभयो। अनि किन यस्तो यस्तो, मैले चाहिँ त्यो भनिनँ, यस्तो यस्तो भयो मलाई चाहिँ भनिनँ, मलाई चाहिँ टाउको दुखिरहेछ मात्रै भने, टाउको पनि दुखिरहेको थियो क्या त्यो बेला मलाई। अनि टाउको दुखिरहेछ भनेपछि उहाँहरूले चाहिँ ल वेट गर, अब अर्को डक्टर उहाँ यस्तो, यहाँ चाहिँ यस्तो हुन्छ भने फर्स्टमा जाने बित्तिकै हामी छिर्ने बित्तिकै यो कुन लेभलको पेसेन्ट हो होइन, कुन लेभलको बिरामी हो भनेर छुट्याउँदो रहेछ है। अनि मलाई चाहिँ ल है केही पनि होइन, पछि टेस्ट गर्नेमा येल्लो दिएर चाहिँ मलाई राख्थ्यो है। यहाँ त तिनवटा दिँदो रहेछ, येल्लो रेड र ग्रिन दिँदो रहेछ। मलाई चाहिँ येल्लो दियो, ल सेकेन्ड डक्टरले चेक गर्छ तिमीलाई भन्यो। त्यसले चाहिँ छुट्याउने मात्रै काम गर्दो रहेछ क्या। अनि गरिसकेपछि चाहिँ अनि उसले अब अर्कोलाई देखाउन गएँ म, अर्कोले के भयो भने होइन, अनि मैले यस्तो यस्तो भयो भने अर्कोलाई चाहिँ एलर्जी सेलर्जी धेरै कुराहरू सोध्यो होइन। मैले केही छैन, स्मोक यताउति सोध्यो, केही छैन त्यस्तो भनिसकेपछि उसले चाहिँ मलाई बाहिर वेट गर भन्यो। त्यसपछि मलाई एकछिनपछि बोलायो, मेरो रगत निकाल्यो अनि पिसाब चेक, पिसाबको लागि देऊ स्याम्पल भन्यो होइन। मैले पिसाबको लागि स्याम्पल दिएँ, उनीहरूले पिसाब टेस्ट गर्यो अनि रगतहरू सबै टेस्ट गरेपछि अनि गर्न लग्यो। अनि त्यो सँगसँगै मलाई अनि त्यहाँ एउटा ट्याब्लेट खुवाएर त्यहाँ राख्यो होइन। अनि त्यहाँ राखिसकेपछि उनीहरूले फेरि मलाई चाहिँ एकछिनपछि बोलाएर सिटी स्क्यानमा लग्यो। कस्तो छ, कस्तो भइरहेको छ भनेर सोध्यो मलाई। मलाई अहिले नर्मल छ भने लगेर मलाई सिटी स्क्यान गर्यो होइन, ठुलो मेसिनभित्र राखेर सिटी स्क्यान गर्यो। अनि म आत्तिएको थिएँ होइन, आत्तिन के हुन्छ कस्तो हुन्छ, ब्लड प्रेसर मेसिन मैले झोलामै लगाएको थिएँ, प्रेसर चेक गरिरहेको थिएँ बेला बेलामा, मन साह्रै आत्तिँदो रहेछ नि त होइन। अनि चेक गर्दै थिएँ कतिखेर 135, 140, डक्टरले नाप्दा चाहिँ ठक्क हात दिँदा चाहिँ होइन फेरि 130, 125 भइदिने। अब फेरि मैले नाप्दा चाहिँ धेरै आउने। अनि म एक्लै जब हुन्छ नि, अब डक्टरले चाहिँ फेरि त्यही मेसिनले, मेरै मेसिनले धेरै देखाउँछ भनेको नाप त खै यहीँनिर नाप त भन्नु, मैले नापेँ फेरि सेम डक्टरकोमा देखाएकै मेरोमा नि देखायो। डक्टरको अगाडि चाहिँ स्वाट्टै घट्ने प्रेसर। अनि त्यसो भइसकेपछि अनि मैले सिटी स्क्यान गरेँ होइन। सिटी स्क्यान गरिसकेपछि फेरि मेरो प्रेसर चेक गरेँ, त्यस बेला चाहिँ मेरो प्रेसर घटेछ 111 बाई कति हो, 66 थियो है, 66 भएको थियो होइन। ओ प्रेसर घटेछ भन्ने है, नर्मल हो, यस्तो केही पनि होइन तिनीहरूले भने होइन। ए भने मैले। अनि त्यसो गरिसकेपछि डक्टरले अनि मलाई रिपोर्टहरू आयो भने कुरे, धेरै बेर कुरिसकेपछि रिपोर्टहरू आयो भने रिपोर्टहरूमा सबै नर्मल, केही छैन तिमीलाई भनेर घर पठायो। घर पठाइसकेपछि म एकदम त्यहाँबाट चाहिँ यस्तो ह्याप्पी भएर आएँ होइन, एकदम खुसी लागेर म घर आएँ। त्यसपछिको स्टोरी फरक छ होइन। अब तपाईँहरू पनि अब त्यस अहिले पनि स्टिल मलाई भइरहेको छ होइन। त्यसपछि नि जर्नीहरू के के भयो होइन, झन् च्याप्दै गयो। अनि फेरि हस्पिटल जानु परेको थियो, कस्तो कस्तो सिम्टमहरू आयो। मलाई चाहिँ यसरी सुरु भयो है एन्जाइटी। मैले यो कुरा सेयर गर्न खोजेको। अब मैले यहाँ वाट्सएप नम्बरहरू पनि राख्छु तल होइन, तपाईँहरू कनेक्ट भएर होइन हामी एउटा ग्रुप बनाएर आफ्नो कुराहरू सेयर गर्न सक्छौँ। मैले चाहिँ त्यो सोचिरहेको छु। मैले चाहिँ भने नि, मैले फर्स्टमा पनि भने, म चाहिँ योबाट निस्किने भनेर मैले पुरै के कसमै खायो जस्तो गरेर चाहिँ गर्नुपर्दो रहेछ। मैले चाहिँ निस्किन्छु भनेर म साथसाथै अरू पनि एन्जाइटी कोही छ भने चाहिँ हामी ग्रुप भएर चाहिँ हामी सबलाई ठिक पार्ने हिसाबले काउन्सिलिङ, एकले अर्कालाई काउन्सिलिङ गरेर अगाडि बढौँ भन्ने चाहिँ सोचेर मैले यो ग्रुप बनाएको हो। मेरो चाहिँ ब्लड चाहिँ एकदम फ्लक्चुएसन भइरहेको छ है त, स्टिल अहिले पनि तल माथि तल माथि, अहिले 1-2 दिन भयो अहिले चाहिँ ठिक भएको छ होइन। त्यो बेला चाहिँ मेरो एकदम फ्लक्चुएसन भइरहन्थ्यो है त, तल माथि। त्यो जर्नी बताउँला म, धेरै कहानी छ होइन, किन कसरी के मैले धेरै कुरा पत्ता लगाएँ, गुगल गरेँ होइन। अनि धेरै कुरा छ यसमा गुगल गर्न नपर्ने हुँदो रहेछ होइन। बिस्तारै बिस्तारै म सबै कुराहरू गर्दै जाउँला, तर म चाहिँ अब एक चाहिँ होइन ग्रुप बनाएर हामी कहाँसम्म गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सेयर गरिरहेको छु है त। म नेक्स्ट नेक्स्ट भिडियोहरू बनाउँदै जान्छु, के भइरहेछ मलाई होइन, म कसरी निस्किँदैछु माथि होइन, म चाहिँ सेयर गर्दै जान्छु। ल है त, हजुरहरूले पनि आफ्नो कमेन्ट चाहिँ गर्दै गर्नु होला त तल होइन, कस्तो भइरहेको छ, म त्यही अनुसार चाहिँ म अगाडि बढ्दै जान्छु है त। त्यही अनुसार हामी ग्रुप गरेर काउन्सिलिङ गरेर एकले अर्कालाई हातोमालो गर्दै अगाडि बढाउँदा। ल धन्यवाद, तपाईँको दिन रात सबै शुभ बितुन्। धन्यवाद है।